पढेर जान भ्याइएन बाहिर विशेष काम थियो, पढेर जान भ्याइएन बाहिर विशेष काम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो। नमस्कार, म श्रीराम, स्वागत छ मेरो च्यानलमा। आज म देशमा सेतो कोट लगाएर गरिब दिनदुखी बिमारीहरूलाई लुट्नका लागि जन्मिएका डाक्टरहरू, जसलाई हामी भगवानको रूप मान्छौँ, उनीहरू ठान्छन् म नै भगवान हो, म नै भगवान हो, म यहाँ दिन बसेको होइन, म लिन बसेको, तपाईँहरूको जति पनि छ मेरा यी कारखानाहरूमा दिन आउनुहोस् भनेर बिमारीहरूलाई ती कारखानामा बोलाउँछन्, जसलाई हामी हस्पिटल भन्छौँ। यिनीहरूको बिगबिगीले गरिब दिनदुखी जनताहरू आशै आशमा मरिरहेका छन्। माफ गर्नुहोस्, मैले कुनै निश्चित डाक्टर, हस्पिटल, क्लिनिकको नाम लिएको छैन, तर 100% सेतो कोट लगाउने ठगहरू खुल्ले आम गरिबलाई ठगिरहेका छन्। बचपनमा केटाकेटीहरू भन्छन् म ठुलो भएर डाक्टर बन्न चाहन्छु, गरिब दिनदुखीको सेवा गर्न चाहन्छु। आज जति पनि नर्सहरू, डाक्टरहरू छन्, हिजोका तिनै नानी बाबुहरू हुन् जसले भन्थे म गरिबको सेवा गर्न चाहन्छु। कहाँ गए बचपनका ती बाचाहरू? निजी अस्पतालको मोह यति बढेको छ, डाक्टरहरू नेताहरूसँग मिलेर प्राइभेट हस्पिटलहरू खोलेका छन्, सरकारी अस्पतालको स्यालेरी खान्छन्, आफूहरू प्राइभेट क्लिनिकबाट फुर्सद पाउँदैनन्। सरकारी अस्पतालको स्थिति यति दयनीय छ, बिमारीहरू डाक्टरलाई कुर्दा कुर्दै सास छोडिदिन्छ। व्यक्ति जो बिमारी लिएर जान्छ या बिमारी कुर्न जान्छ, उसैलाई केही बेरपछि हस्पिटलमा एडमिसन गराउन पर्ने स्थिति छ, किनकि त्यहाँ यति दुर्गन्धित छ। निगरानी कसले गर्ने? डाक्टरहरू आफ्नै हस्पिटलमा व्यस्त छन्, नेताहरू ग्यास्ट्रिक लागे पनि अमेरिका र जापान गएर उपचार गराउँछन्। उनीहरूलाई यहाँका न डाक्टरहरूसँग विश्वास छ न हस्पिटलहरूमा विश्वास छ। सुविधा सम्पन्न हस्पिटल नभएका होइनन्, यहाँ छन्, तर त्यहाँ सर्वसाधारणको पहुँच पुग्न सक्दैन। हस्पिटलहरूमा डाक्टर छैनन्, औषधि छैनन्, उपकरण छैनन्। डाक्टरहरूले चाहेमा आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू मगाएर हस्पिटललाई चुस्त र फुर्त बनाउन सक्छन्, तर लुट्न पल्किएका डाक्टरहरू 25,000मा सरकारी अस्पतालमा गर्ने उपचारलाई प्राइभेट हस्पिटलमा रेफर गरेर 3 लाखभन्दा माथिको बिल थमाइदिन्छन्। बिमारी जतिलाई प्राइभेट हस्पिटलमा रेफर गर्छन्, भन्छन् त्यहाँ जानुहोस्, त्यहाँ राम्रा डाक्टर छन्, राम्रा सुविधाहरू छन्। त्यो बिमारीलाई सुविधासँग के लेनदेन छ? बिमारीहरू लिन प्राइभेट गाडी एम्बुलेन्सहरू पठाउँछन्। यता सरकारी अस्पतालमा लग्न पर्ने बिमारीको कन्डिसन जस्तो सुकै होस्, उसले एम्बुलेन्स पाउँदैन। एम्बुलेन्सवाला कमिसनमा काम गर्छ। कमिसनको लालचमा एम्बुलेन्सवाला बिमारीलाई गलत डाक्टरकोमा लिएर जान्छन् र बिमारी गलत औषधिको प्रयोग गर्न बाध्य हुन्छन्। चेन अफ चिटिङको जालो यति फैलिएको छ, कमिसनको चलखेल यति बढेको छ। मैले एकजना फार्मेसी सिस्टरलाई कूटनीतिक भाषामा सोधेँ, एउटै बिमारका लागि धेरै फार्मा कम्पनीहरूका धेरै औषधिहरू हुन्छन्, तपाईँले के को आधारमा कुन कम्पनीका औषधिहरू बिमारलाई रेफर गर्नुहुन्छ, बिमारलाई बेच्नुहुन्छ? उहाँले इनोसेन्ट भाषामा सेक्रेट बताउँदै भन्नुभयो, जुन जुन फार्मा कम्पनीहरूले हामीलाई धेरै कमिसन दिन्छन्, जुन जुन एमआर मेडिकल रिप्रेजेन्टेटिभले हामीलाई एक्स्ट्रा पकेट खर्च दिन्छन्, हामी उनीहरूको औषधिलाई प्रायोरिटी दिन्छौँ। डाक्टरहरूको सिफारिस पनि यही मुताबिक हुन्छ। हस्पिटलहरू कर्पोरेट हाउस बनाएका छन्, बिजनेस सेन्टर बनाएका छन्। दुनियाँमा सबैले पैसा कमाउन चाहन्छ, everybody wants to earn money in their life. तपाईँ पनि कमाउनुहोस्, त्यसमा कुनै खराबी छैन, तर गरिब दिनदुखीहरूलाई लुटेर उनीहरूको मजबुरीको फाइदा नउठाउनुहोस्। हामी जुनसुकै ठाउँमा गएर पनि बार्गेनिङ गर्छौँ, यो सामान यतिमा दिए त लग्छु, नत्र म अन्यत्रै जान्छु। तर हस्पिटलमा गएर हामी कहिल्यै बार्गेनिङ गर्दैनौँ, किनकि हामीलाई हाम्रो शरीरको माया छ। उनीहरू जे भन्छन् तथास्तु, हामी हाम्रो शरीर उनीहरूको हातमा सुम्पिदिन्छौँ, डाक्टर साहब मलाई बचाइदिनुहोस्। त्यति बेला उनीहरू के ठान्छन्, म त साँच्चीकै कलियुगको भगवान रहेछु, यो जीवनको भिख माग्नेलाई लुट्ने अवसर यही हो, हाम्रो जिन्दगीभरको कमाई एक झड्कामा खाइदिन्छ। हस्पिटलहरूमा सेल्स रिभ्यू हुन्छ, व्यक्ति व्यक्तिलाई टार्गेट छ, व्यक्ति व्यक्तिको कमिसन छ। कुन व्यक्तिले कति बिरामीलाई एडमिसन गराउन सक्यो, कुन व्यक्तिले कति अपरेसनहरू गर्न सक्यो, कुन व्यक्तिले कति बिमारीलाई फाल्तु रूपमा हस्पिटलमा धेरै दिन राख्न सक्यो, कसले कस्ता कस्ता फार्मा कम्पनीहरूबाट एक्स्ट्रा कमिसन भित्राउन सक्यो, त्यसैको आधारमा उनीहरूको प्रमोसन छ। थाहा छ एउटा बिमारीको उपचार खर्च कति लाग्छ? 10%, बाँकी 90% त हामीले कमिसन बुझाउनु पर्छ उनीहरूलाई। उनीहरूले मूल मन्त्र बनाएका छन्। तपाईँ एउटा सामान्य बिमार लिएर जानुहोस्, 2 लाख रुपियाँ जम्मा गर्नुहोस्, तपाईँको अपरेसन गर्न पर्ने स्थिति छ, यो महिनामा अपरेसन नगरे तपाईँको बिमारले विकार रूप लिँदैछ।
समस्या यहाँबाट पनि जन्मिएको छ। जेहनदार मेहनती विद्यार्थीहरू 99% ल्याउँछन्, उनीहरू ट्यालेन्टेड छन्, हर ठाउँमा आफ्नो नाउँ निकाल्न सक्छन्। तर डाक्टर पढ्नका लागि लगानी ठुलो छ, उनीहरू एफोर्ड गर्न सक्दैनन्। यता पैसावालाहरू 70, 80, 90% ल्याउँछन्, उनीहरूसँग प्रशस्त पैसा छ, पैसाको चलखेल हुन्छ, उनीहरूको पैसाको सुटकेस अगाडि बढाइदिन्छन्। आजकल स्कलरसिप पनि पैसाको लेनदेनमा मिल्ने गर्छ। पैसा फेको तमासा देखो, पैसा फेको तमासा देखो। अब यत्रो लगानी गरेर डाक्टर बनेको छ, त्यसको असुल त गर्नै पर्यो नि। तर डाक्टर साहब जिन्दगीको भिख माग्नेसँग लुटेर ठगेर जिन्दगीभर कमाएको पैसा एउटा बिमार उपचार गरेर जाति भए तापनि त्यो व्यक्तिले म बाँचेछु जस्तो महसुस गर्दैन। हामी ढुङ्गोलाई त भगवान मानेर पूजा गर्छौँ भने तपाईँहरू त मनुष्य हो, मनुष्य भगवानको दोस्रो रूप। 90% खाने कमिसनबाट कम्ती गरेर 25%मा तपाईँले उपचार गरिदिनु भयो भने बिमारीहरू भन्छन्, ती दिन दुखीहरू गरिबहरू भन्छन्, डाक्टर भनेको त साँच्चीकै भगवानको दोस्रो रूप हो। यिनीहरू डाक्टर बनेका गरिब दिन दुखीको सेवा गर्नै रहेछ। आज म प्रत्येक व्यक्तिलाई अनुरोध गर्न चाहन्छु, मेरो यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस्। डाक्टरको कानसम्म नपुगे पनि उनका छर छिमेक इष्टमित्रसम्म पुगोस् र उनीहरूले भन्न सकुन्, डाक्टरको सेवा भनेको त मानव धर्म नै हो बाबु। पैसाको लालचमा पेसालाई बेच्ने नगर्नु, गरिबलाई ठग्ने नगर्नु। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। तपाईँहरू भिडियो हेरिसकेपछि आफ्ना प्रतिक्रिया पनि जनाइदिनुहोस्। फेरि आउँछु म अर्को भिडियो लिएर, तबसम्मका लागि तयारी भएर बस्नुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर। नमस्कार।